नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2022 साल जेठ 5 गते सदा झैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आजको दिनभरिको कारोबारबाट हेर्ने हो भने 19.30 अङ्कले बढेर 2628.36 मा क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.74% आज दिनभरिको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट 185वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 60वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाउनु भएको छ र दुईटा कम्पनीमा लगानी गर्ने कर्ताहरूको अनचेन्ज भएको छ। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू हेर्ने हो भने SAPDBL, Sindhu, OMPL, TPC, COBL, GRDBL, Rawa, NGPL, BHPL, SMH रहेका छन् भने आज दिनभरिको कारोबारबाट गुमाउने कम्पनीहरू टपमा WNLB, CHL, Crest, ADBL, BHDC, NMIC, JBBD, TRH, W, GWFD र UHEWA रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट टर्नओभर आउने कम्पनीहरूलाई हेर्ने हो भने क्रिस, एनएमआइसी, HRL, राधी र एनआरआइसी रहेका छन्। टप भोल्युममा हेर्ने हो भने एनआइएमबिपिओ र राधी, एनजिपिएल र युपिसिएल रहेका छन्। टप ट्रान्जिसनमा हेर्ने हो भने क्रिस, एनएमआइसी, HRL, राधी र एनआरआइसी रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट 7 अर्ब 35 करोड 88 लाख 55,085.18 को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 2 करोड 62 लाख 5,585 ट्रेड भएको छ भने आज दिनभरिको कारोबारबाट 71,287 ट्रान्जेक्सन भएको छ भने 134वटा कम्पनीको आज कारोबार भएको छ। मार्केट क्यापिटलाइज हेर्ने हो भने 43 अर्ब 72 अर्ब बराबरको हाम्रो मार्केट क्यापिटलाइज छ। दिनभरिको कारोबारबाट इन्डेक्सहरू हेर्ने हो भने आज होटल बाहेक अरू सबै इन्डेक्सहरू हरियाली छाएको छ। होटल इन्डेक्समा आज सानो करेक्सन आएको छ र सबैभन्दा आज साथ दिनेमा भन्ने हो भने डेभलपमेन्ट ब्याङ्किङ र नन लाइफले आज बढी साथ दिएको छ भने आज सबैको चाहिँ पोर्टफोलियो हरियो देखिएको छ होटल बाहेकको। र आज नेप्से इन्डेक्स हेर्ने हो भने आज तपाईँको 11 झन्डै 12 बजेसम्म तपाईँको चाहिँ राम्रो रूपबाट बायरहरू हाबी हुँदै एउटा भइरहेको थियो, बजार बढिरहेको थियो। तर जब 12 बज्यो त्यसपछि फेरि सेलर हाबी भएर अन्तिम 2:30 बजेबाट फेरि थोरै बजार माथि उठेको देखिएको छ। 19 अङ्कले बढे पनि अन्तिममा चाहिँ करेक्सन राम्रो आउन सकेन। मान्छेहरूको मनोबल बढ्छ भन्ने जस्तो नआएको हुनाले भोल्युम पनि हिजोभन्दा आज घटेको छ र भोलिको बजारमा चाहिँ आजको टर्नओभर भोलि राम्रो आयो भने, धेरै आयो भने एउटा पोजिटिभ माहौल ल्याउनेछ भन्ने आशा गरौँ। आज दिनभरिको कारोबारबाट चार्टमा कस्तो क्यान्डलहरू बने त हामीले त्यो एनालाइज गर्ने। तपाईँहरूले आजको चार्ट हेर्दाखेरि हिजोको पनि तपाईँले मैले अपलोड गरेको भिडियोहरू हेर्नुहोला, किन भन्दा हिजो के भनेको थियो र आज के भएको छ भने तपाईँहरूले पनि बुझ्नु जरुरी छ। त्यो पनि ज्ञान हुन्छ। हिजो हेरिसक्नु भएको साथीहरूले यो हिजो मैले के भनेको थिएँ, यो एरियामा आएर यस्तो क्यान्डल भन्नु राम्रो हो, रिभर्स हो र भोलि यो क्यान्डलभन्दा माथि क्लोज हुन्छ भने पोजिटिभ हुन्छ भनेको थिएँ। आज चाहिँ क्यान्डल बेसमा हेर्ने हो भने बजार एकदम राम्रो मुभमा छ। तपाईँहरू चाहिँ 100% विश्वासका साथ इन्भेस्ट गर्न सक्नुहुन्छ। तर यसैलाई फेरि भोल्युम पर्सपेक्टिभबाट हेर्ने हो भने भोल्युम चाहिँ हिजोको भन्दा माथि नआएको हुनाले अलिकति कन्फ्युज छ। तर बजार त्यस एउटा टेक्निकलको सही जोनबाट चाहिँ बजार रिभर्स भएको छ। यदि भोलि कुनै पोलिटिकल त्यस्तो नेगेटिभ न्युज नआएमा बजार माथि नै जाने देखिन्छ र अबको मार्केट गयो भने यो एरियासम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। योभन्दा पहिलाका भिडियोहरूमा पनि मैले तपाईँलाई भन्दै आएको थिएँ, यो जब क्यान्डल बनेको थियो एउटा रिटेस्ट हुन सक्छ है, यसको 50% भनेको थिएँ, तर यसको 100% बडीमा एउटा रिटेस्ट लिएर फर्किएको छ। पोजिटिभ रूपबाट गरौँ, भोलि योभन्दा बढी चाहिँ भोल्युम आओस्, हामी पोजिटिभ भएर हामी नेप्सेको चाहिँ हामीले चार्टबाट हेर्न सक्छौँ।
त्यही भएर यहाँ नेगेटिभ हुन पर्ने कुनै त्यस्तो देखिँदैन। र अर्को हेर्नुहुन्छ भने ट्रेन लाइन तान्नुभयो भने पनि तपाईँले ट्रेन लाइनबाट पनि हेर्नुहुन्छ भने हेर्नुहुन्छ ट्रेन लाइनबाट पनि तपाईँको रेस्पेक्ट गरेर गरेको छ। त्यही भएर तपाईँ त्यति डराउन पर्ने त्यस्तो योभन्दा तल जान्छ भन्ने चाहिँ मलाई लाग्दैन, मलाई त्यस्तो विश्वास लाग्दैन। त्यही भएर तपाईँहरू पनि ढुक्क भएर सक्नुहुन्छ भने भोलि नै एउटा करेक्सन आयो भने सुरुमा करेक्सन आयो भने इन्ट्री हुनुहोला, होइन सुरुमा बढ्यो भने पनि तपाईँ केही मात्रामा सुरुमा थोरै इन्ट्री भएर फेरि थोरै करेक्सन डे करेक्सनमा चाहिँ तपाईँले फुल इन्ट्री गर्न सक्नुहुनेछ भन्ने मैले एउटा मेरो बुझाइ छ यसमा। नेप्से इन्डेक्स पछि तपाईँहरूले सबैभन्दा होटेलमा सोध्नु भएको छ, होटेल इन्डेक्स भनिदिनुहोस् न सर भन्नुहुन्छ। इन्डेक्स त सबै मैले भनेकै हुन्छु, होटेल इन्डेक्स रातो भएको हुनाले होला, त्यति डराउनु पर्दैन, तपाईँहरू ढुक्क हुनु। होटेल इन्डेक्स सबभन्दा राम्रो इन्डेक्स लागिरहेको छ मलाई अहिले पनि हेर्दाखेरि चार्टमा। मैले जहिलेसुकै भन्दै आएको के हो भन्दा कहिल्यै पनि माराबजु बन्यो भने एउटा रिटेस्ट आउन सक्छ, यसको 50% अथवा कुनै पनि यो एरियाभन्दा माथिबाट रिटेस्ट भयो भने त्यो एउटा राम्रो मुभ ल्याउँछ भनेको थिएँ। मलाई आएको छ, योभन्दा मुभभन्दा माथि बसेको छ, त्यही भएर तपाईँहरू डराउनु पर्दैन। यदि यो क्यान्डल आज हिजोको क्यान्डलभन्दा तल हुन्थ्यो भने हामीले बल्ल थोरै डराएर होइन केही घट्छ कि भनेर चाहिँ यो एरियामा क्लोज भएको थियो भने हामी वा जबसम्म योभन्दा तल क्लोज दिँदैन तबसम्म तपाईँ ढुक्क भएर लगानी गर्नुहोस् भन्छु मैले। यदि तल धेरै नै तल आएछ भने पनि अब यदि होटल इन्डेक्स योभन्दा तल जाने छैन भनेर यहाँसम्म मैले आउँछ भने त्यस्तो मैले एनालाइसिस गर्न अहिले सक्दिनँ, किन भन्दा नेप्से भर्खरै फर्किन लागेको छ, यसले चाहिँ माथि गएर पनि आएर करेक्सन आएर सेकेन्ड वेभको चाहिँ यसले प्याटर्न बनाइसकेको छ। त्यही भएर यो इन्भेस्ट गर्न एकदम राम्रो जोन हो। होटेल एरियामा सक्नुहुन्छ भने भोलि पनि तपाईँले किन्दा बेस्ट नै मैले देखिएको छु। तपाईँले टिआरएच भन्नुभएको छ होटेलमा, होटेलको टिआरएच हेर्नुहुन्छ भने राम्रो छ, ठिकै छ। यसले पनि एउटा जुन होटेलको सेक्टर हो त्यही अनुसारले एउटा मुभ बनाएको छ। यो मुभबाट पनि तपाईँको हेर्नुहुन्छ भने यहाँ गयो, त्यसपछि यहाँ आएर अब सेकेन्ड वेभमा जाँदैछ। एउटा सेकेन्ड वेभ यहाँसम्मको हामीले एउटा एक्सपेक्ट गर्न सकिन्छ। यो एरिया कतैसम्म चाहिँ हुन सकिन्छ। हुन त आज एउटा सेलिङ आए पनि भोल्युम आएको छैन, त्यस्तो ओभरल्याप एउटा सिङ्गल क्यान्डल सेल दिए पनि त्यति ठुलो आउँछ भन्ने मलाई त लाग्दैन। यसमा एउटा चार्ट हेर्दाखेरि त्यस्तो सेल आउन आइहाल्यो भने यहाँसम्म रिटेस्ट गर्न आउने भनेको यहाँसम्म हो, तर यो यहाँसम्म नआउला भन्छु, यो एरियासम्म पुग्ने देख्छु मैले अहिलेलाई हेर्ने हो भने। किन भन्दा हिजो र अस्तिको भोल्युमबाट पनि यो घट्ने जस्तो देखाउँदैन, त्यसरी तपाईँहरूले बुझ्नु होला। धेरै साथीले एचआरएल भन्नुभएको छ, धेरै साथीहरूले नै सोध्नुभयो रहेछ यो। ल धेरै साथीहरूले सोधेको यो एचआरएलमा हेर्ने हो भने हेर्नुहुन्छ एउटा ट्रेन लाइन ब्रेकआउट गरेको छ, यसमा एउटा रिटेस्ट आउन सक्छ, आयो भने होइन भने एउटा सानो भए पनि एउटा रेड क्यान्डल बने पनि यो एरियामा पनि हेर्नुहोस् त, यहाँ पनि यस्तै क्यान्डल बनेको थियो। यो क्यान्डल भन्नु र यो क्यान्डल भन्नुको अर्थ उस्तै उस्तै नै दर्शाउँछ, एउटा तल आएर माथि जानु र यस्तो यो बन्नुमा त्यति केही साथै भिन्नता मैले देख्दिनँ सिङ्गल क्यान्डलमा तल आएर यसो बन्नुमा, तर एउटा सामान्य प्रफिट बुक हो भन्ने मैले बुझाइ छ। भोलि एउटा भोल्युमसहित बढ्न सक्छ, होइन भने तल झरे पनि एउटा यो लाइनलाई कतै रिटेस्ट गर्ला, नत्र योमा त्यस्तो डराउन पर्ने जस्तो मैले देख्दिनँ, किन ब्रेकआउट पछि एउटा सामान्य करेक्सन आउनु स्वाभाविक। एसएचइएल भन्नुभएको छ, एसएचइएल पनि एउटा करेक्सन लिएर आज त एउटा इन्डिसिजन क्यान्डल जस्तो बनेको छ। सेलर बायर जहाँ हो त्यही नै क्लोज भएको छ, तर यो ठाउँमा आएर यो बनेको एउटा बुलिस क्यान्डल हो, एउटा बुलिस क्यान्डल हो। तपाईँहरूले चाहिँ यसमा पनि ढुक्क भएर यो एरियामा चाहिँ किन्नु एउटा राम्रो हो। यसमा चाहिँ डिमान्ड जोन बनाएर अब फर्किन लागेको ठाउँ हो, योमा इन्ट्री हुनु भनेको एकदम बेस्ट ठाउँ हो। यदि हाइड्रो फर्कन्छ र हुन्छ भने तपाईँहरूले सबैभन्दा राम्रो स्ट्रङ चाहिँ एउटा कम्पनीमा तपाईँले हेर्नु सक्नुहुन्छ। र एकेजेसिएल पनि भन्नुभएको छ। एकेजेसिएलको आज दिनभरिको कारोबारबाट भोल्युम चाहिँ एभरेजमा आएको छ, बजार फर्किएको छ, राम्रै छ, ठिकै छ। यसमा पनि राम्रो एउटा करेक्सन आएर माथि जान लागेको छ, त्यही भएर त्यति नेगेटिभ यसलाई देखिँदैन। किन भन्नुहुन्छ भने यहाँबाट बजार बढ्न सुरु गरेर यहाँ आयो, तर यो एरियाभन्दा तल आएको छैन, त्यही भएर एउटा करेक्सन चाहिँ यसले पनि एउटा राम्रो मुभ दिन्छ भन्ने जस्तो लाग्छ। छोटो समयमा राम्रो हाइड्रो फर्कियो भने यसमा पनि तपाईँ पोजिटिभ हुन सक्नुहुन्छ। त्यही भन्दै एनजिपिएल भन्नुभएको छ। एनजिपिएल पनि आज राम्रो एउटा रिभर्स क्यान्डल बनाएको छ। यो पनि राम्रो कम्पनी हो, यसमा पनि तपाईँहरूले लगानी गर्दा हुन्छ, यो पनि त्यति नेगेटिभ छैन। राधी भन्नुभएको छ, राधीमा एउटा साइडवेज एरिया जोनमा चाहिँ छिरेको छ। तपाईँ यो एरियामा तपाईँ किनबेच नगर्नु होला भन्ने मेरो सुझाव छ। किन भन्दा सामान्य रूपबाट हेर्नुहुन्छ भने पनि फिबोनाची लगाएर हेर्नु भने यो रातो भित्र भनेको नन ट्रेड एरिया हो। यहाँ तपाईँहरूले चाहिँ यस्तो प्रफिट गरेन कि त योभन्दा माथि गएर किन्नु होला, होइन भने यो एरियामा त नन ट्रेड जोन भन्छु मैले। पनि मैले भनेको थिएँ यदि यो ट्रेन लाइनबाट फर्कन्छ र यो ट्रेन लाइनसम्म हुन्छ भने एउटा साइडवेज एरिया हुन्छ। अब साथीहरूले यत्रो यो बढेको एरियामा यहाँ गएर प्रफिट बुक गरेर नसिद्धिसकेको हुनाले अझै पनि यो एरियामा नचाउन सक्छन्, त्यही अनुसारले वाच गर्नु होला। र यमीएचएल भन्नुभएको छ। यमीएचएल हेर्नुहोस्, तपाईँले आरएसआई फलो गरेर त जहिले पनि तपाईँले ट्रेड गर्नुहुन्छ भने यमीएचएल आरएसआईले बाई सिग्नल दिइसकेको छ। किन भन्दा जहिले पनि यो 27 भन्दा तल आएर 29-30 भन्दा तल आएर जब यहाँ हेर्नुहोस् त माथि जान देखाइसकेको छ, त्यही भएर एउटा ठुलो एक्सपेक्ट भन्दा नि एउटा चाहिँ मुभ एउटा तपाईँले लिनको लागि यसमा चाहिँ इन्ट्री लिन सक्नुहुन्छ हेर्नुहुन्छ भने। त्यही भएर एमएसिडीबाट पनि तपाईँहरूले यो हेर्न सक्नुहुनेछ र आरएसआईबाट पनि तपाईँले यो लिने जोनमा नै सही ठाउँमा छ। अब अहिले भर्खरै तपाईँले इन्ट्री यहाँदेखि यहाँसम्म मात्र खाने एउटा यो एरियासम्म अथवा स्विममा यहाँ भने यो एरियासम्मको टार्गेट राखेर तपाईँले लिन सक्नुहुन्छ। र यो एरिया पुगिसकेपछि अथवा यो एरियाबाट पनि तपाईँको एउटा राम्रो मुभ आयो भने यो एरिया गएर यहाँसम्म एउटा आएर बल्ल एउटा ट्रेड हामीले यहाँसम्मको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ अथवा यो कुनै एरियाको यही एरिया जोन गर्न सक्छौँ, नत्र चाहिँ हामीले अहिलेलाई यो एरियासम्मलाई लिनलाई इन्ट्री गर्ने ठाउँ हो। यदि यहाँबाट खसिहाल्यो भने पनि तपाईँको चाहिँ यो एरियामा एउटा सपोर्ट जोन छ, यो अब यो एरियामा एउटा सपोर्ट जोन छ, यहाँसम्म आउन सक्छ। र होइन भने अन्तिममा भनेको हामीले यही जुन यो एरिया हो यो एरियासम्म चाहिँ देखाउँछ उसले, तर यो एरियासम्म त हामीले आउला भने त्यस्तो एक्सपेक्ट गर्न त सकिँदैन। तर यो एरियामा चाहिँ आउन बजार यदि घटेको अवस्थामा यहाँ आउने, नत्र यो अब फर्किने यहाँ इन्ट्री हुने ठाउँ हो। तपाईँले धेरै भनेको 15 दिनको लागि भए पनि तपाईँले गर्नुभयो भने पनि तपाईँले एउटा राम्रो सर्ट टर्ममा नाफा कमाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एफएमडिबिएल भन्नुभएको छ। एफएमडिबिएल पनि एउटा यसले राम्रो प्याटर्न बनाएको, प्याटर्न राम्रो बनाएको छ। अब फाइनेन्स पनि एउटा सामान्य हिजो पनि एउटा सेट हेर्नुहुन्छ भने यो एरियासम्म आएको छैन। अब तपाईँले एक्सपेक्ट गर्ने भनेको यो एरियामा एउटा सानो एउटा सेलिङ आउन सक्छ भन्ने हो, होइन भने यो माथिसम्म एउटा टार्गेट राखेर इन्ट्री हुँदा पनि सकिन्छ। जब हेर्नुहोस् त एउटा लोवर लो बनाइसकेपछि हायर लोको चाहिँ एउटा सिरिज बनाउन यहाँ आएको छ। यो सिरिज आउनु एकदम राम्रो हो। त्यसपछि आजको क्यान्डल हेर्नुहुन्छ भने एकदम राम्रो भयो। हिजो पनि इन्ट्री एउटा राम्रो भोल्युममा आएको छ, आज पनि एउटा एभरेज भोल्युममा आएको छ। क्यान्डल भन्दा हिजोको भन्दा आज माथि क्लोज भएको छ भने यसमा एउटा मुभ आउनु देखिन्छ। भोलि यही रेन्ज यही 750 अथवा योभन्दा तल पाउनु भने मात्र राम्रो भोल्युममा उठाए पनि तपाईँले यो एउटा प्याटर्न वाइज हेर्ने हो भने राम्रो छ। माइक्रोको चार्टै हेरिदिनुहोस् भन्नुभयो। एमआइसिआर माइक्रोको चार्टै हेर्नुहुन्छ भने एकदम बेस्ट चार्ट छ, बेस्ट प्याटर्न बनेको छ। यस्ता प्याटर्नमा कहिले पनि नलगाइकन ढुक्क भएर लगानी गर्दा हुन्छ भन्छु। अब तपाईँको यो चार्ट अनुसार हेर्ने हो भने यो एरियासम्म तपाईँको पुग्ने देख्छु मैले अहिले भर्खरलाई। अब यो एरियामा चाहिँ अब एउटा मारबजो बनाएर यहाँ चाहिँ आउनु, यहीँ हेर्नु भने तपाईँले के देख्नुहुन्छ, माथि जाने देख्नुहुन्छ नि त। त्यही भएर यसलाई मैले व्याख्या गर्न भन्दा नि तपाईँ आफैले यसलाई बुझ्नुहोस्, ढुक्क भएर लगानी गर्नुहोस् माइक्रोमा। जुन कम्पनी आफूले लिइरहनु भयो त्यसमा गर्नुहोला। मलाई कुनै साथीहरूले यो हेरिदिनुहोस् त्यो हेर्नुहोस् भन्नुहुन्छ, त्यो हेर्नुला। मैले कुनै पनि स्टकहरू रेकमेन्डेसन गर्न भन्दा नि तपाईँहरूले चार्ट हेरेर गर्नुहोला। आशा लघुवित्त भन्नुभएको छ, आशा लघुवित्त पनि ठिकै छ। चार्ट प्याटर्नबाट हेर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ कस्ता चार्टहरू बनाएको छ। यसमा त्यति धेरै नेगेटिभ हुनपर्ने जहाँ छैन। यो ठाउँमा आएर यस्ता क्यान्डलहरू फर्मेसन छन् भन्दा आफूले लिँदा हुन्छ, केही पनि हुनु छैन। सेलरहरू बेच्न इन्ट्रेस्ट छैनन्, बायरहरू पनि तल झर्न दिन चाहेका छैनन्, त्यही भएर यो माथि नै जाने सम्भावना देखिन्छ। एउटा अब यसको चाहिँ सेक्टरमै मुभ राम्रो क्यान्डल बनेको हुनाले यो पनि एउटा माथि जान्छ। अर्को साथी भन्नुहुन्छ आइएलबिएस भन्नुभएको छ। आइएलबिएस पनि ठिकै छ। एउटा यसले यहाँ थोरै तल एउटा उस्तै उस्तै रेन्जमा ओपनिङ तल बनाएको रहेछ। हेरौँ अब जहाँसम्म हिजोको एउटा राम्रो क्यान्डल पनि बनाएको रहेछ। हिजो झन्डै 4-5% को चाहिँ एउटा क्यान्डल बनाएको रहेछ। यदि आज एउटा 50%मा पनि एउटा गरेको छ। यदि यो आयो भने एकदम धेरै छिट्टो एउटा र्याली ल्याउन सक्ने जस्तो देखिएको छ। यसमा पनि त्यति नेगेटिभ हुन पर्दैन। ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गरेर बसेको देखिएको छ, रिटेस्ट पनि गरिसकेको छ। त्यही भएर तपाईँहरू यसमा पनि पोजिटिभ हुँदा बेस्ट नै होला जस्तो लाग्छ। अरू धेरै साथीहरूले भन्नुभएको छ, सबै साथीहरूको चाहिँ यहाँ यो भिडियो धेरै लामो भइसकेको छ, त्यही भएर यसलाई समेट्न मैले सकिनँ, क्षमा चाहन्छु। फेरि तपाईँलाई मैले वाट्सएप तथा टेलिग्राममा मैले तपाईँलाई पठाउने नै छु र आजलाई बिदा हुन्छु। र बिदा हुनभन्दा पहिला अगाडि तपाईँले यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने साथीहरूलाई सेयर गरी यो युट्युब च्यानललाई चाहिँ एउटा थोरै प्रमोट गर्नको लागि सहयोग गरिदिनु होला, सेयर गरी लाइक कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। र अन्तिममा मैले भनेका स्टकहरू कुनै पनि किन्न भन्दा नि यसलाई आफूले एउटा बेस बनाएर थप एनालाइज गरेर सही छ कि छैन भनेर मात्र किन्नुहोला, होइन भने मैले भन्दैमा कुनै पनि स्टक बाई अथवा सेल नगर्नुहोला भन्दै आज भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।